प्रतिस्पर्धा गरिसकेपछि केही मान्छेहरूले यतिसम्म भने भीम रावलसँग कुरा पनि गर्नु हुँदैन, बोल्नु पनि हुँदैन, तिमीहरू कार्यकर्ताले गएर बोल्यो, कुरा गर्यो भने तिम्रो नम्बर काटिन्छ। अनि मलाई गाउँ फर्क, पञ्चायतको गाउँ फर्कको सम्झना भयो क्या। हेर्नुहोस्, कोही कोही मान्छेले त्यस्तो समेत भने, भीम रावल त किन उठिस् त, केपी ओलीको प्रतिस्पर्धा गर्ने, अनि उहाँको प्रतिस्पर्धा गर्न पाइँदैन।
एमाले भित्रको यो
फेरि बसिरहेको छु भने पार्टी भनेको कुनै व्यक्ति विशेषको हुँदैन, कम्पनी होइन यो कसैको। यहाँ हजारौँ हजारौँ मानिसहरूले पसिना बगाएको हुन्छ, हेर्नुहोस्, हजारौँ हजारौँ मानिस।
फेरि तपाईँको धेरै योगदान छ।
यो भीम रावलको पार्टी पनि होइन, केपी ओलीजीको पार्टी पनि होइन। यो
तपाईँ एमालेमै भएर एमालेको विरुद्धमा बोल्नुहुन्छ भन्ने आरोप रहेछ नि त फेरि।
केमा बोलेर रहेछु मलाई देखाइदिनुहोस् भन्छु ती महामहिमलाई। जस्तो मैले भीम रावलले मात्रै देशको पक्षमा बोल्न पाउने, ए हजुर मैले अरूलाई नबोलो भनेको छु, तैँले मात्रै जानेको छस् बाबा, मैले मात्रै जानेको छु, मैले कहाँ भने त, मभन्दा जान्ने हजुर हुनुहुन्छ, बोलिदिनुहोस् न देशको पक्षमा। मलाई घचेटेर घुम्तीमा पुर्याइयो।
हो।
म अहिले पनि त्यो महसुस गरिराखेकै छु, घचेटेर घुम्तीमा पुर्याइयो। पञ्चायत व्यवस्था थियो त्यो बेला त म हतगडी लगाउन डराइनँ। आज त म हेर्नुहोस् त मेरो कपाल सेतो भइसक्यो नि,
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलजी। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। 2078 मङ्सिरमा एमालेको 10औं जुन महाधिवेशन भयो त्यसमा तपाईँ अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो केपी ओलीजीसँग। त्यस पछाडि तपाईँको एमालेमा त्यति धेरै भूमिका पनि देखिँदैन, एमालेको कार्यक्रममा पनि देखिनु हुँदैन। अब मान्छेहरूले के भन्छन् भने यसरी किन एमालेमा बस्नु परेको छ त भीम रावललाई, बाध्यता के छ उहाँको भनेर एउटा त्यो उनीहरूले भन्ने गर्छन्। के छ कारण भन्नुहोस् त?
मेरो केही पनि बाध्यता छैन। तपाईँले भने एउटा साँचो कुरा हो। चितवनको सौरामा आयोजित दशौं राष्ट्रिय महाधिवेशनमा मैले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेँ। यो नयाँ कुरा थिएन। आठौँ महाधिवेशनमा केपी ओलीजी र झलनाथजीले गर्नुभएको थियो, नौ महाधिवेशनमा माधवजी र केपी ओलीजीले गर्नुभएको थियो।
प्रतिस्पर्धा हुनु त नयाँ कुरा भएन।
अनि मैले प्रतिस्पर्धा गर्नु किन नहुने, के कारणले? कि मेरो अनुहार हेरेर कि म अछाममा जन्मेको हुनाले गर्नु नपर्ने कि मेरो थर उहाँहरूसँग नमिलेको कारणले मैले गर्नु नपर्ने कि के कारणले? शिक्षाको कारणले गर्नु नपर्ने कि म बोल्न नजान्ने भएर मैले गर्नु नपर्ने कि लेख्न नसक्ने भएर गर्नु नपर्ने कि म अङ्ग्रेजी भाषा बोल्न नसक्ने भएर गर्नुपर्ने कि के कारणले
के हो
मैले प्रतिस्पर्धा गरेँ? तर प्रतिस्पर्धा गरिसकेपछि केही मान्छेहरूले यतिसम्म भने भीम रावलसँग कुरा पनि गर्नु हुँदैन, बोल्नु पनि हुँदैन, तिमीहरू कार्यकर्ताले गएर बोल्यो, कुरा गर्यो भने तिम्रो नम्बर काटिन्छ। अनि मलाई गाउँ फर्क, पञ्चायतको गाउँ फर्कको सम्झना भयो क्या। हेर्नुहोस्, कोही कोही मान्छेले त्यस्तो समेत भने, मैले थाहा पाएँ होइन।
एमाले भित्रको यो
अनि जनताको बहुदलीय जनवाद भने खारेज गर्नु नि त, त्यसो हो भने जनताको बहुदलीय जनवादले त्यति बेला मदन भण्डारीको एउटा उक्ति प्रसिद्ध थियो, पार्टीको नेता हुने व्यक्तिले कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, देश चलाउने मान्छेले जनताबाट अनुमोदित हुनुपर्छ। यसको अर्थ के? पार्टीको नेता हुनलाई पनि प्रतिस्पर्धाबाट आउनु पर्यो, कार्यकर्ताको मतबाट, देश चलाउने हुनलाई पनि जनताको मतबाट आउनु पर्यो। अनि लेख्ने बेला जनताको बहुदलीयमा त्यो लेख्ने, म जनताको बहुदलीय जनवादको पक्षधर हुँ भन्ने। अनि जिल्लामा कोही उठ्यो भने पनि माथिबाट फोन गरेर त उठ्न पाउँदैनस्, बस भीम रावल त किन उठिस् त, केपी ओलीको प्रतिस्पर्धा गर्ने, अनि उहाँको प्रतिस्पर्धा गर्न पाइँदैन।
केपी ओलीसँग प्रतिस्पर्धा,
अनि यदि प्रतिस्पर्धा गर्न पाइँदैन, कोही व्यक्ति विशेष हो, कोही सदस्य विशेष होइन भन्ने अर्थ लाग्ने हो भने अनि त्यो पार्टीको विधानको प्रस्तावनामा पार्टीका सबै सदस्यहरू सार्वभौम हुनेछन् किन लेखे? मेटिदिउँ न त्यो। त्यहाँ के लेखौँ भने अमुक अमुक ठाउँमा जन्मेका अमुक अमुक अनुहार भएका पार्टीका सदस्य विशेष ठहरिनेछन्, त्योभन्दा बाहेककाहरू त्योभन्दा तल ठहरिनेछन्, त्यही लेखौँ न। त्यसो भए त्यस्तोले गर्न पाइन्छ
एमालेमा तानाशाही प्रवृत्ति छ उसो भए?
होइन? म त्यो शब्द प्रयोग गर्दिनँ, म त विधानको कुरा गरिरहेको छु तपाईँसँग, म पार्टीको सिद्धान्तको कुरा गरिरहेको छु।
जस्तो तपाईँ अब अध्यक्षमा प्रतिस्पर्धा गरेकै भरमा तपाईँसँग कुराकानी पनि नहुने, कुराकानी गर्न हुँदैन, नभए हाम्रो नम्बर कट्छ भन्ने खालको त्यो भन्छन् साथीहरूले भने तपाईँको साथीहरूले चाहिँ
एउटा गम्भीर रूपमा हेर्नुहोस् त, तपाईँले एउटा गम्भीर कुरा गर्नुभयो होइन, अघि तपाईँले सोधेको म त्यसलाई दिएर यसमा आउँछु। मलाई बाध्यता केही पनि छैन, किनभने म नेपालको एउटा नागरिक हुँ। नेपालको संविधानले बोल्ने, लेख्ने, सङ्गठन गर्ने अधिकार दिएको छ। मार्क्सवादी लेनिनवादी मेरो पार्टीको नाउँ छ। मार्क्सवाद लेनिनवादमा द्वन्द्ववाद हुन्छ, न्याय र समानताको लागि, आफ्नो देशको स्वाधीनताको लागि अगाडि बढ्नुपर्छ भन्ने त्यो सिद्धान्तको मान्यता छ। त्यो सिद्धान्त मान्ने पार्टी छ, मलाई के को बाध्यता भएर? म त्यो कुरामा एकदमै उच्च उच्च मनको लाग्छ।
एमाले यति धेरै
तर म किन यस्तो गर्दा पनि म एकल सर्वसम्मत नाम सिफारिस हुँदा पनि मलाई उम्मेदवार दिइएन नि, दियो कसलाई?
राजेन्द्र लिङ्गदेन, उपेन्द्र यादव, कमल थापा, उहाँहरूप्रति मेरो व्यक्तिगत भने केही छैन, तर इतिहासमा भएका कुरा त मैले भन्नु पर्यो। हृदय त्रिपाठी, एकनाथ ढकाल, अनि यो 50 वर्ष काम गरेको जो सुदूरपश्चिमका त्यस्ता डाँडा काँडामा त्यत्रो खतरा मोलेर काम गरेको यो पार्टीका अनेक मोर्चाहरू निर्माण गरेको मान्छेलाई उम्मेदवारी दिएन। अब यो ठिक भयो बेठिक भयो, यो जनता र कार्यकर्ताले नै न्याय अन्याय के हो छुट्याउनुहोस्, म केही भन्दैन। गोदावरीमा भर्खरै 10औं राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक भयो, मेरो परिचय पत्र नै दिएन मलाई।
हो,
अब यो के हो? यो जनताको बहुदलीय जनवाद हो कि लोकतन्त्रको के तन्त्र हो? यो पनि नेकपा एमालेका न्यायप्रेमी साँच्चीकै मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने कार्यकर्ताले निर्णय गर्नु, म केही पनि भन्दैन। अब अर्को कुरा तपाईँले जुन अहिले पछाडि जोड्नु भएको छ, अब तपाईँलाई के बाध्यता हो, कसो हो, किन यस्तो गर्यो भन्ने जुन कुरा गर्नुभएको छ, अब किन गर्यो भन्ने कुरा त त्यो गर्नेलाई थाहा होला होइन, उहाँहरूलाई सोध्नुभयो थाहा होला। तर म के ठान्छु भने, म किन यसरी बसिरहेको छु भने, पार्टी भनेको कुनै व्यक्ति विशेषको हुँदैन, कम्पनी होइन यो कसैको। यहाँ हजारौँ हजारौँ मानिसहरूले पसिना बगाएको हुन्छ, हेर्नुहोस्, हजारौँ हजारौँ मानिस।
फेरि तपाईँको त योगदान छ।
यो भीम रावलको पार्टी पनि होइन, केपी ओलीजीको पार्टी पनि होइन, यो व्यक्तिका कुरा गर्ने हो भने हामी त्यसको एउटा अङ्ग हौँ। नेतृत्व कहिले को हुन्छ कहिले को हुन्छ। अझ कम्युनिस्ट पार्टीमा त सामूहिक नेतृत्वको कुरा थियो, फरक मतको कदर गर्ने, कहिलेकाहीँ फरक मत जिल्लासम्म लान पाइने, त्यस्तो पार्टीबाट हुर्केर आएको म त त्यो सिद्धान्त छोड्न पाइँदैन भनाइ मेरो आज। अब तर अब तराईको एउटा भूभागलाई अलग गर्नुपर्छ, नेपाल आमा भन्दिनँ म भन्ने पार्टीका मान्छेलाई मुख्यमन्त्री बनाउने माया, हेर्नुहोस् न माया कहाँ छ। यो संविधान कालो हो, आगो लगाउनुपर्छ, नेपालमा नाकाबन्दी लगा भन्नेका मान्छेलाई घरै गएर मन्त्री दिने। कम्युनिस्ट बनेका अधिनायकवादी हुन्, यिनीहरूलाई समाप्त गर्नुपर्छ भनेर कुनै बेला मत पनि खसाल्न नदिने, बुथ कब्जा गर्ने सँग अँगालो मारेर सरकार मिलाएपछि अनि यो पार्टीको सिद्धान्त जनताको बोधेर जनवाद, मार्क्सवाद, लेनिनवाद, देशको स्वाधीनतामा अडिग हुनुपर्छ भन्ने मान्छे यस्ता पनि काम लाग्छन् र भनेर कसैले सोच्नु त मलाई आश्चर्य लागेकै छैन।
अब तपाईँ एमालेमै भएर एमालेको विरुद्धमा बोल्नुहुन्छ भन्ने आरोप रहेछ नि त फेरि।
त केमा बोलेर रहेछु मलाई देखाइदिनुहोस् भन्छु ती महामहिमलाई। जस्तो मैले देशको सीमा सुरक्षित हुनु पर्यो, जनताको अधिकार सुरक्षित हुनु पर्यो, असमान स्वामित्वबाट देश मुक्त हुनु पर्यो, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्नु पर्यो, नेपालीलाई चाहिँ देश बाहिर धपाउने विदेशीलाई ल्याएर जथाभावी नागरिकता दिने काम बन्द हुनु पर्यो। आज कृषि हेर्नुहोस् त, जहाँ कृषि प्रधान देश भनेको धान, चामल, जौ, कोदो अर्बौँ अर्बौँ रुपियाँको आयात भइरहेछ। आफ्नो देशमा खेती गर्ने मान्छे छैन। महिलाहरूको मैले कुरा गरिसकेँ, शिक्षाको कुरा गरिसकेँ। यस्तो कुरा नगरौँ भन्ने कुरा त यो त कम्युनिस्ट पार्टीका घोषणापत्रमा लेखिया छ, महाधिवेशनका दस्तावेजमा लेखिया छ। अनि मैले यस्तो कुरा गर्दा एमालेको विरोध हुन्छ भने अनि समर्थन के गर्दा हुँदो रहेछ? ती महानुभावहरूले मलाई भनिदिनुहोस् न त। मैले त्यसो यसो भन्नु पर्यो, यी सिद्धान्तको पक्षमा उभिने मान्छे सबलाई बाहिर निकालिदिउँ, महन्त ठाकुरजीसँग सबभन्दा नजिकको हुन्छ त्यो चाहियो। अब चुनाव आएका बेला आफ्ना पार्टीका कटिबद्ध देशभक्तहरूलाई होइन, हिजो संविधानमा आगो लगाउने, हिजो जनतालाई दबाउने को को छन्, स्वार्थ को कोसँग मिल्छ, नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा, त्यस्तालाई दिनु पर्यो भनेर त्यही लेख्नु त दस्तावेजमा। अनि त्यस्तामा लेखेपछि म मान्छु मान्दैन त्यति बेला भन्नुला। त्यसकारण अहिलेसम्म मैले नेपालको संविधान, नेकपा एमालेको सिद्धान्त, मार्क्सवाद लेनिनवाद, 6 सालदेखि पुष्पलालको नेतृत्वमा बनेको नेकपाले देश, जनता, देशको अर्थतन्त्रको पक्षमा भनेका कुराहरूमा नै म अडिग छु। मेरा सबै कुरा त्यसको पक्षमा छन्। अब मेरो कुरा त्यो पक्षमा हुँदा तैँले पार्टीको विरोध गरिस् भने चाहिँ पार्टीको सिद्धान्त के मलाई भनिदिनुहोस् न त। त्यसो भए
एमालेमा फेरि के भन्छ भने के भीम रावल मात्रै, डाक्टर भीम रावल मात्रै ठिक हो त एमालेमा, अरू सबै जुन छन् त्यो भीम रावलको विपक्षमा छन् अहिले, जुन भीम रावलसँग इन्टरेक्ट पनि गर्दैनन् अहिले, उनीहरू चाहिँ गलत हो त सबैजना?
कसले जनमत सङ्ग्रह गरेको छ र मैले म मात्रै ठिक अरू सब बेठिक भने कहिले सुन्नु भएको छ?
नै होइन, त्यस्तो खालको कुरा बाहिर आइरहेछ भनेको
न त्यो भन्नेहरू त पूर्वाग्रही यसै भइहाल्यो नि। मैले म मात्रै ठिक अरू गलत हुन् भने कहिले सुन्नु भएको छ?
तपाईँले भन्नुभएको छैन, तर बाहिरको
झन् म के भनिरहेको छु, नेकपा एमालेमा म जस्ता हजारौँ हजारौँ देशभक्त छन् भनिरहेको छु, म मात्रै ठिक छु भनेको छु।
तपाईँले त भन्नुभएको छैन, तर
अब यदि कोही मान्छेले भीम रावलले मात्रै देशको पक्षमा बोल्न पाउने, ए हजुर मैले अरूलाई नबोलो भनेको छु, ल मान्नुहोस् हाम्रो चाहिँ देशमा सिमाना मिचियो, ए नमिच भने मैले काहीँ त मैले अरूलाई नभन नमिच नभन भनेको छु, म मात्रै भन्छु, तिमीहरूले भन्नु पाउँदैन भनेको छु।
म मात्र भन्छु त भन्नुभएको छैन।
यो के हो त भने मेरो देशभक्तिपूर्ण, मेरो मात्र होइन म जस्ता देशभक्तहरूको आवाजलाई दमन गर्ने षड्यन्त्रकारीहरू हुन् त्यस्तो भन्नेहरू। तैँले मात्रै जानेको छस् बाबा, मैले मात्रै जानेको छु, मैले कहाँ भने त? मभन्दा जान्ने हजुर हुनुहुन्छ, बोलिदिनुहोस् न देशको पक्षमा, असमान सन्धि सम्झौता खारेज गरेर भनिदिनुहोस् न हजुर, मेरो त अनुरोध छ त। अनि उहाँहरूले पट्टी लाएर मुखमा चाहिँ आफ्नो स्वार्थको लागि आफ्नै आमाको छातीमा विदेशी बुट बचाइरहँदा उहाँ मौन बस्नुहुन्छ भने अनि म एउटा देशभक्त नागरिक चुप लाग्छु त? उहाँहरूलाई मैले चुप लाग्नुहोस् मैले भनेको छु, मैले भनेको छु त। अनि उहाँहरू स्वार्थको लागि आफू पट्टी लाएर बस्ने, अनि मैले बोल्दा होला उहाँहरूलाई चर्यायो होला नि त त्यसो भए, किनभने यसले नबोल्दै आयो भए हामी विदेशीहरूसँग खासो खुसो गरेर सबै पूर्ता गरिहाल्थ्यौँ, यसले बाधा गर्न थाल्यो भन्ने लाग्यो होला। तर कहिल्यै कसैको अधीनमा नरहेको 5000 वर्ष झन्नै इतिहास भएको नेपाल, अङ्ग्रेजको विश्वभरि दबदबा दक्षिण एसिया कब्जा गरिसक्दाखेरि पनि अधीनमा नगएको नेपालमा भीम रावलको कुरा मात्र होइन, देशको पक्षमा बोल्ने यहाँ मान्छे हजारौँ छन्। आवश्यकता पऱ्यो भने ती मान्छे जुर्माउँछन् भन्नेमा म पूर्ण विश्वस्त छु। तपाईँलाई थाहा छ 8 सालमा भीमदत्त पन्तलाई पनि भारतीय सेना ल्याएर गोली ठोकेको थियो, कतिपय मान्छेलाई लागेको थियो। अब देशको पक्षमा बोल्ने मान्छे सिद्धे सिद्धे त मदन मण्डललाई त्रिशुलीमा हालेको थियो, त्रिशुलीमा हाल्नेहरूलाई लागेको थियो होला। अब नेपालको स्वाधीनताको झन्डा उठ्दैन, के झुकिया झुकै छ त? त्यस्तै हो।
अब अधिवेशनमा तपाईँले अघि भन्नुभयो गोदावरीको अधिवेशनमा चाहिँ मेरो परिचय कार्ड नै बनाइएन भन्ने, त्यो हजुरको परिचय कार्ड नबनाएपछि कार्यक्रममा नदेखेपछि चाहिँ कतिपयले के आकलन गरेको थियो भने अब भीम रावलले सायद पार्टी छोडेर कि त नयाँ पार्टी बनाउनुहुन्छ कि भने सायद अर्को पार्टीमा जानुहुन्छ कि भन्ने मान्छेले आशंका गरेको थियो, त्यो पनि भएन। अब चाहिँ आगामी तपाईँले के गर्नु खोज्नु, अब के गर्दै हुनुहुन्छ? एमालेमै बसेर अगाडि कन्टिन्यू गर्नुहुन्छ कि अब केही नयाँ सोच्नु भएको छ?
मैले त्यो बेला एउटा शब्द प्रयोग गरेको थिएँ, मलाई घचेटेर घुम्तीमा पुर्याइयो।
हो,
म अहिले पनि त्यो महसुस गरिराखेकै छु, घचेटेर घुम्तीमा पुर्याइयो। तर म मेरो पाइला कुनै पनि अर्थमा जनता र देशको हितभन्दा फरकतिर नजाओस् भन्ने कुरामा म एकदमै सचेत छु। किनभने मैले आजभन्दा 50 वर्ष अगाडि विद्यार्थीकालदेखि साँच्चीकै हृदयदेखि नै यो देशको स्वाधीनता, स्वतन्त्रता, जनताको समृद्धि, आजको प्रतिस्पर्धी विश्वमा नेपालले शिर ठाडो गरेर हिँड्न सकोस्। म त हेर्नुहोस् त्यति बेला पनि त झनै नेपालको अत्यन्तै पिछडिएको ठाउँ अछाम, बाटो थिएन, पैदल हिँडेर धनगढी आउनु पर्थ्यो। त्यस्तो ठाउँबाट आएको मान्छे यो राष्ट्र समृद्ध होस् भन्ने चाहना राखेर आएको। अहिले त म धेरै बुझ्ने पनि भइसकेँ, धेरै महत्त्वपूर्ण मैले जिम्मेवारी पनि वहन गरेँ, धेरै कुरा नजिकबाट बुझेँ पनि।
एकदम।
आज मैले चाल्ने पाइला यो देशको हितमा होस् भन्ने कुरा मात्रै म एकदमै सजग छु। तर देश, जनता र देशभक्त नेपालीहरूले बेला आयो है, यो देशको पक्षमा कसै न कसैले पाइला चाल्नु पर्यो, नभए राष्ट्रको अस्मिता पनि जोगिने स्थिति आयो छैन, नहुने भयो भने म त तयार छु।
त्यो बेलामा तपाईँ नेतृत्व गर्न तयार हुनुहुन्छ?
जुन बेला म 17 वर्षको थिएँ, देशमा पञ्चायत व्यवस्था थियो, त्यो बेला त म हतगडी लगाउन डराइनँ। आज त म हेर्नुहोस् त मेरो कपाल सेतो भइसक्यो नि, म डराउँछु, अब म हच्किन्छु होला त, हच्किन्न।
महत्त्वपूर्ण
तर यसको भन्नुको अर्थ म कुनै पूर्वाग्रह राखेर ए बाबु मलाई पद दिएन कुनै कुनै अमुक अमुक मान्छेले रिसाएर आवेगमा, त्यस्तो होइन। ठन्डा दिमागले मैले चाल्ने पाइला पक्कै पनि अब यो देशलाई आजका मैले अघि जति पनि चर्चा गरेँ नि ती समस्या हटाउन र चुनौतीको सामना गर्न अब मेरो पाइला उपयोगी हो भन्ने म जुन बेला महसुस गर्छु नि, म देशको आवश्यकता जुनसुकै पाइला पनि चाल्न सक्छु। किनभने यो राजनीति भने कसैको पिवार ठेक्का हो र। तपाईँ संविधानकै कुरा गर्नुहुन्छ भने कति दल छ निर्वाचन आयोगमा दर्ता भएका, हेर्नु जानुहोस् त त्यहाँ।
धेरै धेरै छ।
अहिले नेपाली काङ्ग्रेस एमाले जस्तो एक ठाउँमा मिलेर विपरीत सिद्धान्त भएकाहरू अनि चाहिँ हामी चाहिँ गजब गर्छौँ भनेर आउलान् भनेर कल्पना गर्नुभएको थियो, जे पनि गरिरहेछन् नि भने। अनि त्यो अमुक व्यक्तिले जे गर्दा पनि महान गजब हुने, अनि अरू कुनै व्यक्तिले चाहिँ राष्ट्रको पक्षमा देशको पक्षमा कुनै पाइला चाल्यो भने त्यो चाहिँ गलत हुने भन्ने कसैले भन्यो भने त्यो त भ्रमको एउटा पर्दा मात्रै हो, त्यो उघार दिनुपर्छ।
अब तपाईँ एमालेमा बस्ने कि या उ गर्ने? मैले भन्न खोजेको यो नयाँ
म अहिले एमालेको सदस्य हुँ र मैले अघि अघि जति पनि कुरा गरेँ नि, म एमालेको सिद्धान्त र एमालेका निर्णयहरू बोलिरहेको छु।
आधिकारिक महाधिवेशनका, त्यो सबै त्यो एमालेको भाषा हो। म अहिलेसम्म त्यही बोलिरहेको छु। अब तर मैले त्यो बोल्न पाउँदैन भनेर तपाईँलाई प्रश्न गर्नुभयो नि, भीमलाल किन बोल्यो त्यस्तो भन्ने पनि छन् भनेर भन्नै हाल्नुभयो। अब त्यो भन्नेहरू छन्, मलाई थाहा छ। तर नेपालको इतिहासमा ती व्यक्तिहरूले के थाहा पाउनुपर्छ भने राणाकालमा पनि बोल्न नदिनेहरू थिए, तर गङ्गालालहरू त्यसको गोली खाँदाखेरि पनि झन्डा उठाउनेहरू पनि सँगै थिए। पञ्चायती व्यवस्था थियो, त्यहाँ बोल्नु हुँदैन भन्ने पनि थिए, हामी जस्ता बोल्छौँ भनेर जेल जाने पनि थियौँ, त्यो पनि सम्झाउनुपर्छ। 51-52मा एमाले कम्युनिस्ट पार्टीकै सरकार थियो, तर 52 सालमा बन्दुक उठाउनेहरू पनि थिए, उठाउनु हुँदैन भन्ने पनि थिए, त्यो पनि सम्झिरहनुपर्छ।
भनेपछि नयाँ
त्यसकारण म के भन्छु भने नेकपा एमालेको पङ्क्ति जुन उद्देश्यले यो पार्टी बनिएको छ, यसको सामूहिक नेतृत्व विधि पद्धतिबाट चल्ने, प्रतिस्पर्धाबाट कार्यकर्ताको योग्यता क्षमतासँग आउन दिने, नेतृत्वले टिका लगाउने होइन, हप्की दप्की गर्ने होइन, काठमाडौँबाट फोन गरेर त बस भन्ने होइन, पार्टीका चलाउने प्रमुख व्यक्तिहरूले गुटबन्दी गर्ने होइन, आफ्ना गुटहरू निर्माण गरेर देशव्यापी रूपमा अनि अलिकति आलोचना गर्ने मान्छे, अलिकति आफूले देखेको कुरा भन्ने आँट गर्ने मान्छेहरूलाई कुल्चिने त्यस्ता खालका क्रियाकलाप गर्ने होइन। यो पार्टीलाई राम्रो बनाऊ भन्ने मेरो धारणा हो, अहिलेसम्म म त्यही छु। अब हुँदै भएन, मैले अघि भनिसकेँ, अरू नदोहोऱ्याउँ। त्यो स्थितिमा त तपाईँ म जो पनि देशको हितमा सोच्न काम गर्न हामी एकदमै स्वतन्त्र छौँ।
क्रान्ति गर्न सक्षम छौँ फेरि।
अब नेपालीहरूले त आफ्नो इतिहासमा त देखाएका छन्।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
म नेपाली जनतालाई हाम्रो देश बलियो भयो भने हामी चाहे तराई मधेसका हौँ या हिमालका, हामी सुदूरपश्चिमका हौँ या सुदूरपूर्वका, हामी कोही बाहुन हौँ, छेत्री हौँ, नेवार हौँ, थारू हौँ, लिम्बू हौँ, राई हौँ, तामाङ हौँ, मधेसी हौँ, झा हौँ, कायस्थ हौँ, जे जे हौँ, गुरुङ हौँ, लिम्बू हौँ, जे हौँ, अब कुनै जातको नाम छुट्यो होला मैले भन्दाखेरि, हामी नेपाली हौँ। आज हामी देश छोडेर कुनै अरू देशमा गयौँ भने म रावल हुँ, म तामाङ हुँ, म श्रेष्ठ हुँ, म चौधरी हुँ, थारू हुँ, लिम्बू हुँ भनेर परिचय हामी दिँदैनौँ।
नेपाली हो।
म नेपाली हुँ। त्यसकारण म के भन्न चाहन्छु सम्पूर्ण नेपालीलाई भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति समुदाय क्षेत्रका मान्छेको पहिचान भेटिने कुरा असम्भव छ। त्यसकारण सबैले देशभक्त भएर देखेको कुरा भनौँ, सत्य कुरा बोलौँ, अन्य अत्याचारको विरुद्ध गरौँ, बाह्य होस् कि आन्तरिक होस्, थिचो मिचो गर्न पाइँदैन भनेर आवाज उठाउँ। नेपालीहरू नेपालको जनशक्ति र प्राकृतिक स्रोत अरूको सेवामा लगाउने होइन, सबभन्दा पहिले देश निर्माणमा लगाउँ। त्यसो भयो भने आजको प्रतिस्पर्धी विश्वमा हामी नेपाली गोर्खाली भनेर जुन हामीले त्यत्रो पहिलो दोस्रो विश्वयुद्धमा संसारका शक्तिशाली देशहरूलाई पनि नेपाली भनेपछि हच्किने अवस्थामा पुर्याएको थियौँ, हामी त्यो ठाउँमा जान सक्छौँ। सबैजना लागेर त्यो काम गरौँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।